परीक्षा हलमा जब त्यो 7 अङ्कको लामो प्रश्न अगाडि आउँछ, मनमा एक किसिमको डर लाग्छ नि, हैन? यसलाई कसरी मिलाएर लेख्ने होला ताकि पुरै अङ्क आओस्? आज हामी त्यही डरलाई जित्ने तरिका सिक्छौँ। आउनुहोस्, शिक्षाशास्त्रको एउटा महत्त्वपूर्ण प्रश्नको उत्तर कसरी स्टेप बाई स्टेप लेख्ने भनेर हेरौँ, ताकि हाम्रो उत्तर सबैभन्दा उत्कृष्ट होस्।
ल, सुरु गरिहालौँ। हाम्रो 7 अङ्कको चुनौती यही हो। शिक्षाको परिभाषा दिनुहोस् अनि औपचारिक, अनौपचारिक र अनियमित शिक्षाको बीचमा तुलना गर्नुहोस्। यो प्रश्नले हाम्रो ज्ञान मात्रै जाँच्दैन, हामीले आफ्नो कुरालाई कसरी प्रस्तुत गर्छौँ भन्ने पनि हेर्छ। आउनुहोस्, यसलाई कसरी सजिलैसँग टुक्रा टुक्रा पारेर समाधान गर्ने त्यो हेरौँ।
कुनै पनि बलियो घरको लागि जग त बलियो हुनै पर्छ, होइन र? ठिक त्यसै गरी एउटा उत्कृष्ट उत्तरको जग भनेको के हो त? त्यो हो एक स्पष्ट परिभाषा। यो हाम्रो फर्स्ट इम्प्रेसन हो, जसले जाँचकीलाई देखाउँछ कि हामीलाई विषयको गहिरो ज्ञान छ।
सबैभन्दा पहिले हामी शिक्षाको एकदमै आधारभूत र सबैले मान्ने परिभाषाबाट सुरु गर्छौँ। यो त्यो जग हो जसमाथि हामी हाम्रो उत्तरको पुरै संरचना खडा गर्नेछौँ। सोच्नुहोस् त, शिक्षा भनेको किताबको ज्ञान मात्रै होइन, यो त जीवनभर सिक्ने एउटा लामो र सुन्दर प्रक्रिया हो।
अब यहाँनिर कुरा अलि रमाइलो हुन्छ। शिक्षालाई दुई फरक चस्माले हेर्न सकिन्छ। सङ्कुचित अर्थमा हेर्ने हो भने यो स्कुल कलेजको पढाइ भयो, तर व्यापक अर्थमा हेर्दा यो त परिवारबाट सिकेको संस्कारदेखि यात्रामा गरेको अनुभवसम्म सबै कुरा हो। पुरा 7 अङ्क ल्याउनको लागि यी दुवै दृष्टिकोणलाई उत्तरमा समेट्नै पर्छ।
ल, जग त बसालिसक्यौँ। अब पालो आयो उत्तरको मुटु, अर्थात् तुलना गर्ने खण्डको। धेरैजसो अङ्क यही भागमा लुकेको हुन्छ र त्यो अङ्क तान्नको लागि हामीलाई चाहिन्छ एउटा एकदमै सफा र व्यवस्थित संरचना। एउटा गोप्य कुरा याद राख्नुहोस् है, जाँचकीलाई जति सजिलो बनायो अङ्क त्यति नै राम्रो आउँछ। यताउता छरिएको जानकारीको भिडभन्दा एउटा सफा र संरचित प्रस्तुतिले हाम्रो बुझाइको गहिराई देखाउँछ अनि अङ्क आफै बढ्छ। ल, अब यो तालिका हेरौँ। यो हाम्रो उत्तरको हिरो नै हो। यहाँ हामीले योजना, पाठ्यक्रम र प्रमाणपत्र जस्ता आधारमा तिनै प्रकारको शिक्षालाई दाजेका छौँ। जस्तै स्थानको आधारमा हेर्नुहोस् त, औपचारिक शिक्षा विद्यालय कलेजमा हुन्छ, अनौपचारिक कुनै तालिम केन्द्रमा हुन सक्छ र अनियमित त घर, समाज जता पनि। यस्तो तालिकाले जाँचकीलाई सबै कुरा एकै नजरमा छर्लङ्ग पार्छ र हाम्रो उत्तरलाई एकदमै व्यावसायिक देखाउँछ।
अब पालो आयो अन्तिम स्पर्शको, एक शक्तिशाली निष्कर्ष। यो भनेको हामीले लेखेको सबै कुरालाई एउटा सुन्दर धागोले बाँधेर जाँचकीलाई उपहार दिए जस्तै हो। यसले हाम्रो उत्तरलाई पूर्णता दिन्छ र एउटा राम्रो छाप छोडेर जान्छ।
यो भनाइले हाम्रो सम्पूर्ण तुलनाको सारलाई एकै वाक्यमा समेट्छ। औपचारिकले सर्टिफिकेट दियो, अनौपचारिकले सिप र अनियमितले जीवन जिउने कला। सोच्नुहोस् त, के कुनै एउटा बिना मान्छे पूर्ण हुन सक्छ र? पक्कै सक्दैन। यही नै हाम्रो निष्कर्षको मुख्य सन्देश हो। समग्र विकासका लागि तीनवटैको सन्तुलन अनिवार्य छ।
ल, उत्तरको संरचना त तयार भएर हो, तर 7मा 7 नै कसरी ल्याउने त? अब म केही प्रो टिप्स दिन्छु जसले हाम्रो राम्रो उत्तरलाई उत्कृष्ट उत्तरमा बदल्नेछ।
परीक्षामा सबैभन्दा ठूलो शत्रु भनेको समय हो। यो 7 अङ्कको प्रश्नको लागि 10 देखि 12 मिनटको एउटा टाइम बक्स बनाउनुहोस्। यो नियमले हामीलाई एउटै प्रश्नमा अल्झिनबाट बचाउँछ र बाँकी प्रश्नहरूको लागि पनि पर्याप्त समय रहन्छ।
सफलताको लागि यो 3 सूत्रीय मन्त्र सधैँ याद राख्नुहोला। बुन्दामा लेख्ने, समयलाई जित्ने र सम्भव भएसम्म चित्र बनाउने। यी 3 हतियारले हाम्रो उत्तरलाई अरूको भन्दा फरक र प्रभावशाली बनाइदिन्छ।
यहाँ छ एउटा टपरको गोप्य हतियार। यदि अन्त्यमा 1-2 मिनट बाँकी छ भने यस्तो साधारण भेन रेखाचित्र बनाइदिनुहोस्। यसले के देखाउँछ भने हामीले रटेको मात्र होइन, अवधारणालाई साँच्चीकै बुझेका छौँ। यसले हाम्रो उत्तरमा एउटा वाउ फ्याक्टर थप्छ।
ल, अब हामीले सिकेका सबै कुरालाई एउटा विजयी सूत्रमा बाँधौँ। यो 3 चरणको फर्मुलाले हामीलाई यस्ता कुनै पनि तुलनात्मक प्रश्नको लागि तयार पार्नेछ।
यो सरल तर शक्तिशाली ढाँचा दिमागमा सेट गर्नुहोस्। पहिलो परिभाषा, दोस्रो तुलना र तेस्रो निष्कर्ष। यो डिफाइन, कम्पेयर, कन्क्लुडको विधिले हामीलाई कुनै पनि यस्तो प्रश्नमा कहिल्यै अल्मलिन दिँदैन।
र अन्त्यमा एउटा प्रश्नमा घोत्लिँदै अघि बढौँ। हामीले परीक्षाको लागि त तयारी गर्यौं, तर एकछिन सोच्नुहोस् त, हाम्रो आफ्नो जीवनमा यी 3 शिक्षाले कसरी हामीलाई आजको व्यक्ति बनाएको छ?
सायद यी तीनवटैको सही सन्तुलन मिलाउनु नै एक सफल र पूर्ण जीवनको रहस्य हो कि?